चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
धेक्याल्या हमरा देश नेतानका ढंग, आफ्नी कुर्चीकी लेखा फेद्द पस्या रंग। सबै मिली यै देशको पाड्यो भत्ताभुङ्ग, कोइ जन लाग्या हेर आब यी नेतानका संग। खान पायाले मुख बुजो नखान पाया इसो, गल्ली गल्ली सडकमा कुकुर भुक्या जसो। पालो पालो मिली खाउँला भणी सोचिराइथ्यो, इन्ज्यासम्म दुई तिहाइले इसोइ घोचिराइथ्यो। 5 वर्ष मजाले खान्या ठुलो धोको रह्यो, हिट्टा हिट्टाइ आधा बाटा काँठा झडाइ भयो। भत्ता टुटी सांसदकी पद गयो मन्त्रीको, 5 वर्षको 15 करोड आउन्या थ्यो खालीको। मासु भात खायाका पैसा आजि असुल नाइ भ्या, तबै हन् कि कोइ कोइ नेता सडकमा बाइग्या। मान सम्मान केइ गरेन जनताका भोटको, हिसाब किताब गद्द पस्या चुनावका नोटको। चुनाव भया भोट माग्दाकी घर घरै आउना, आफ्नी बढुवाइ गरी अर्खाइ बाँच लाउना। मेरी पार्टी मेरो नेता देश बनाउने थियो, एक्लोइ पड्या साथ सहयोग कसैले नदियो। मौका दिय एकै फेर हात जोडी भणन्ना, जनता हन् सबहै ठुला मुखले भणन्ना। विकास गद्दौँ बजेट हाली रोजगारी बढाउनौ, भणन्ना नेपाल आजि सिंगापुर बनाउनौ। सिंगापुर स्विजरल्यान्ड सबै धेकाइहाल्या, आफ्नो नाउँ बालुवाटार सबले लेखाइहाल्या। आँखामा लागेकी पट्टी खोल सबै खोल, आब हाम्रो पालो आयो उठ जनता बोल। कि छान निकेरी आब देश बनाउन्या चेलो, कि चुनाव बहिष्कार गर जे भयालै होलो। के पाउन्या हौ भोट हालेर के दिन्या हन् नेता, हमरा सुइना हमैसित गडी गौणा खेत। कोइ आयालै हमरा गोठो पर्सो हाल्दिन्या नाइ, चेला चेली इजा बुवा कसै पाल्दिन्या नाइ। आफ्ना दुःख आफैसित आफुइले छ काट, बलै गरी यिनरा पाछा क्याकी लाइ हो आँट। जैका नेता कार्यकर्ता तमै कमाइ खाया, भोट माग्दाकी हमरा घर कभै जन आया। तम्रो विकास तमै राख्या, तम्रोइ देश बनाया, नाइ चाइयो राजनीति आब इत्तिको गनाया। नकट्टा निकर्चा भया लाज सरम पचाया, गाउँघर फर्केर आया तम मुन्डा बचाया। ढुङ्गा समाई टाढाइ बठे निकेरी सुसाउना, तमरी रिसकी डगन जनता खुसाउना, तमरी रिसकी डगन जनता खुसाउना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। नाइ चाइयो राजनीति आब इत्ति गनायाको शीर्षकमी सात समुद्र पारी परदेश भूमि बठे लेखिराइथ्यो। युएई अजमान सहरमी छन् आज कामको सिलसिलामी। सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6, ऐठपुर कञ्चनपुर मौजौ बसान माल। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई, खुबै रुबस रचना विचार रे यो कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। 8 बजीबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला, सँगै बसी साथ दिया। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको एक रचना छ, अमरगढी 7 पोखरा डडेलधुरा बठै लेखिराइछ। घर घरकी कहानी शीर्षकमी उनले दुई भाग रचना लेखिराइथ्यो। एक भाग त हमले पोरका दिन सुणाइथ्या, दोस्रो भाग आजकीलाई छ, घर घरकी कहानी भाग 2 भणबर।
हाकिम सापका दाइ भन्थ्या गाउँघर धेक्दिन्या, उन लगै आफ्ना भैथ्या उतन्ज्या हेप्दिन्या। सहर पड्डाइ गया चेलो घरमा फर्कियो, क्याइ आए घरकी भन्ना बोलेर झर्कियो। म पढाउन नसक्न्या भया मेरा काका काकी, खाली मैले भार हुनु केइ रयैन बाँकी। तेरो खर्च क्याले तिरौँ तु घर जा भण्यो, तेरा बाका सँग लागि केइ अरी खा भण्यो। जेठाले बोल्लै नसक्यो चेलाइ सुणी बात, आँखा आउँस धारा भया फुटी गयो आँत। बुढीले लै टोकाइदियो मैले भुण्याको थ्या, कान्सा त ठिक होइन भन्ने मैले लै सुणाइथ्या। आफू नखाए आफू नलाइ सक्याको अर्दिया, दाइ चिनैन भाइ भन्नाले तमले भाइ भर्दिया। सबैको कर्तव्य हुन्छ, कोइ पुरा अरन्छ, कोइ कर्तव्य जान्ना जान्नाइ था नपाई मरन्छ। भाग्यमा भयाको खानु, कालको मरनु, जो सकन्छ भाग्य जति नचिन्ता अरनु। चाड पर्व मेला भया कान्सो आयो घर, मेरो भागको बेची जान्या दुई हिस्सा बर। कति बसौँ डेरा अरी काइँ जमिन किन्न छु, ऋण त मरो साउ त मरा म भण्या भिन्न छु। कान्सीले सिकाइ लायो कान फुकी फुकी, आफ्ना बुढा सिकाउनी थी कन्ज्यै लुकी लुकी। जेठाले दुई भाग लायो भया जग्गा जति, सक्याले म किन्ने थिया मोल भन्या है कति। 5 लाख जग्गाको मोल हामले त अर्याको, बजारको रनु खानु आपत पड्याको। 5 लाख कहाँइ खोजौँ ऋण छनैछ बाँकी, धन्य बुद्धि बलाइ मरु कसा बाटा राखी। दियाले गाउँघर जानाउ ऋण माग्दाकी चाड, जसो भ्यालै मेरा बुद्धि आफ्नै भात माण। को दिन्थ्या गाउँमा ऋण पल्लीको तिद्दु थ्यो, आपत पडिगै भणी 10 तैला छिद्दु थ्यो। कोइ भन्थ्या हाकिम भाइ छ तु क्याकी ऋण लाग्यो, खर्चा पानी हाकिम सापको तु क्याको दिन लाग्यो। दिना छन् कि खर्च पानी हेद्दा छन् कि घर, जोड्या हुन् व्यवस्था हाकिम तुलाई क्याकी डर। परिवार उइ पालन्छ उइ खर्च चलाउँछ, अनारो भयाको घर उज्यालो जलाउँछ। हाकिमको इज्जत राख्दाइ कुरडी बनाउनु, आफ्ना मनकी पीडा काँ गई सुणाउनु। कसैले दियैन रुप्या काइँ सक्यैन खोजी, अर्खाको अंशको जग्गा क्या अर्नु हो रोजी। कान्साले औरैखी बेची सहर गइगयो, आफ्नो खाइखेल्या गडो औरको भइगयो। मेरा त पुरानै दिन फर्केर आइगया, कर्तव्य पुराइन अरी आफ्नो भाग खाइगया। पढी लेखी ज्ञानी बनी क्या कुरा सिक्दा हुन्, धर्म जान्नाइन हुन् कि पैसामा बिक्दा हुन्। कान्सी थी सहरकी चेली उकैलाई तकन्थी, मेरो त भण्याको अर पोइ जति सकन्थी। स्वानीका बसमा पडी घर फुटन लाग्या, एकै कोख जन्म्या दाइभाइ नाता टुटन लाग्या। स्वानीको भण्याको कुरा जेठाले मान्याइन, कान्साले स्वानीका बस दाइ भणी जाण्याइन। कोइ अंश खानाकी खोज्ने, कोइ कर्तव्य भुल्या, सबै आफू निका धेक्न्या, आफ्नै बोली गुल्या। सबैका घरकी कथा काइँखिब मेल हुन्ना, काइँ घर फुटाइदिन्या छिमेक्या खेल हुन्ना। सबै रैछन् स्वार्थ हेर्न्या, स्वार्थैकी दुनियाँ, और मारी आफू बाँच्न्या, स्वार्थैमा चुनिया। इसी छ संसारकी गति कसेरी बुझ्जु हो, रगतको नाता हुन्छ भनेर सुच्चु हो, रगतको नाता हुन्छ भनेर सुच्चु हो। घर घरकी कहानी शीर्षकमी दोस्रो भाग रचना थ्यो वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको, अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई यो रुबस रचना कोसेलीकीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो।
देउडा साहित्यकार मित्रका बाँझी रचनातिर लाग्दाउ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले कैका मुख डिठाल्ली हो झल्कनी प्रभात शीर्षकमी एक रचना लेखिराइछ। बागबजार डडेलधुरा बठे, भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो। बोलबोल बासुली धुन तेरै बोली मिठी, सोराई लागि चिलिम थली आयौं रिटी रिटी। ज्ञानगंगाकी सागरमाई चुपोल्की लाउनो छु, झल्का झुल्की भयापन सोराइले आउनो छु। कैका मुख डिठाल्लु हो प्रभातकी बेला, कैका मुख नजर पड्या जिन्दगीको हेला। दिल बुझिया माया साँच्चै कठै रंगी बाज, दुई कुरा ज्ञानका लेखी दौडी आयौं आज। इजबुवाको दर्शन पाया दिन बित्तो छ खास, चण्डालनीका मुख तक्या जिन्दगीको नाश। गुरुजनको दर्शन पाया स्वर्ग जान्या बाटो, उठ्ठा उठ्ठाइ दर्पण तक्या जिन्दगीमा घाटो। भगवानको भजन गाया मोक्ष पाइन्या हो, रिता भाँडा डिठ पड्याले दुःख खाइन्या हो। फल लाग्याकी डाली धेक्या पुण्य पाइन्या हो, कलकपाली सुन्न गया दोषी भइन्या हो। सच्चा जोगी भिक्षा दिया शिवजीको बास, बिप्प्या चप्पल धेक्यापछि दिन बिगडी नाश। सदाचारी बामन धेक्या दिन बित्या मोजमा, बडुवाकी जाली धेक्या जिन्दगी सोचमा। नअद्दु पुर्खाको हेला सभ्यताको घात, विज्ञानले स्वीकारेकी वास्तु बाली बात। कुरमुर्या उजालासित उठी नाउन जानु, उइ जर्माउन्या उइ हुर्काउन्या उसैका गीत गाउनु। कि अर्या कि होला भणी अचकाली नगर्नु, जन्म लिया परानीले अवश्य लै मर्नु। सदाचारी दिल बनाउनु, सभ्यता बचाउनु, पुर्खाले साँच्याकी पिर्ता सबैले सजाउनु। परोपकारी सदाचारी घोइली मिठी बोली, दुर्वाच्य नबोल्नु भोलि पापकी हो झोली। पाप पुण्यको लेखाजोखा अरी राख्या हरि, नाङ्गै आउनु नसी जानु कोइ न अजम्बरी, नाङ्गै आउनु नसी जानु कोइ न अजम्बरी। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना, भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा बठे कैका मुख डिठाल्ली हो झल्कनी प्रभात शीर्षकमी लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई यो रुबस विचारकीलाई। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीले बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बठै लेखिराइछ एक रचना। दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4, डडेलधुराको जरमथलो। दुर्गा सप्तशती सातवाँ अध्याय भणबर छ आजको कार्यक्रमकीलाई। उनले 13 अध्यायसम्मका रचना पठाइराइछ। त पालो पालो सुणाउला आजको कार्यक्रममी सातौँ अध्याय। ऋषि भन्नान निशुम्भले दूतको कुरा सुणी, पठायो चण्ड र मुण्ड सेना चतुरङ्गिणी। चण्ड मुण्ड दुवै गया हिमाल पर्वत चढी, सिंह सवार चण्डिकाका मुख डिठ पडी। देवीलाई पकड्ड गया हातमै तरबार समाई, सैनिक बाण हान्न लाग्या हात कमाई कमाई। तसै बेला अम्बिकाले कालीको रूप लियो, चितुवाको छाला पैरी लाल जिब्डो धेकाइयो। रिसले चुरचुर भइन दाँत बजाई बजाई, दानवको संहार अर्यो जिब्डो चलाई चलाई। हात्ती घोडा सारथीलाई हातले समाई समाई, मुख है पेटमै हाल्यो दाँतले चपाई चपाई। दानवका हतियार जति मुखभित्र हालिबर, दुई दाँतले पिसिदिन्थिन् ऐतर जाइबर। काल आयो दानवकी सेना लैयो पिसिबर, भूलोक उतारिदियो एकी निमिषबर। सेना सबै मर्या धेकी चण्ड मुण्ड आया, महाकाली बसी ठौर तन दुवै भाइ गया। हजारौं बाणको वर्षा अर्यो देवीमाथि, काला बादल जसो भयो काइँ रयैन थाती। मुखबाई अट्टहास अर्यो कालीले जोरले, फाटियो बाणको बादल दाँतका स्वरले। दाहिना हातले तरबार समाई बाउँ हातले मुन्डो, मुन्डो काटी बनाइदियो देवीले भकुन्डो।
चण्ड भाइ मर्याको धेकी मुण्ड दानव गयो, खाइदिनौ देवीलाई भणी खापडी बाइगयो। रिसले कामिन देवी तरबार समाई हात, शिर काटी मुण्डको लै ढाली दियो गाथा। लैगैन दुयैका मुन्टा काली समाई हात, दानवको भेट दियो चण्डिकाका गाथ। खुसी भई चण्डिकाजीले कालीलाई वर दियो, चण्ड मुण्ड मारी तैँले चामुण्डा नाउँ भयो। भौतै छन् देवीका रूप, भौतै छन् नाउँ, ब्रह्माण्डमै कायाँ थिन बिन देवीको ठाउँ। अध्याय सकियो सातौँ चण्ड मुण्ड वधको, देवीको महात्म्य यै हो सप्तशती शतको, देवीको महात्म्य यै हो सप्तशती शतको। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। बहुत बहुत धन्यवाद शिवदत्त पन्तजीलाई यो रचना कोसेलीकीलाई। सप्तशती अध्यायका 13 अध्यायसम्मका रचना पुगिरहेछन्। सातौँ आज सुणाया, बाँकी रचना सुणाउनाइ रौँला तारा तारा। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीले चिलिमकी धन्यवाद मेरा दुई आँखर शीर्षकमी एक रचना लेखिराइछ। मेलौली नगरपालिका 4 बामुनी बैतडी बठे। माया जाल बर्सी गयो हुक्का चिलिम कोल, हौसलाको मूल फुट्यो हृदयका रोल। पाउपडा सुनका डल्ला हिरा मोती खैला, चम्किरे लडेली हुक्का सुदूरका दैला। आतुर छ सुन्नाकी तेरो बाँसुलीको धुन, सफल हौ चिलिमका पाइला शिखरमा छुन। हौसिया मनका खेल हृदयकी आग, चिलिमैनी साट्याको छु पिरतीकी फाँक। फुलिजा हजारी फूल सुदूर बास्ना दे, रहडी मान्सको मन सँगै नगाँस्न दे। देउडाको पारखी नाइ हौँ हौसिया मन हो, संस्कृति बचाउनु भन्नु धर्मको धन हो। हौसलाको आभारी छु नहुने त कोइन, चिलिमले लायाको गुण म बिसद्य होइन। हुक्काले दियाको माया हौसलाको कर्जा, मेरो धन्यवाद मात्रै चिलिममा दर्जा। अज्ञानीलाई ज्ञान दिने चिलिम ज्ञानी है, पिरिमका बाँधिया डोरी हृदय रानी है। 9 लाख ताराका बीच टल्कन्या जुन जसी, कोइलीका आवाज जसी, बाँसुरी धुन जसी। बग्दी रहे गंगा जसी, हाणी रहे छाल, गाउनी रे ज्ञानका गाथा, धन्य माया जाल। मन रोजी संस्कृति सोची हुक्कामा डुल्लाले, हृदय हौसला पाया हजारी फुल्लाले। गरन्छ थलाको काम मालुका दुनाले, जान्या होइ आयाको नाइ हुँ हौसिया हुनाले। लेखुला जाण्याका आखर पाइराखुलो साथ, मनमा हौसकी तडी हुक्काइ धन्यवाद। सारहेरी फुर्सद मिलाई माया जाल बुनु कि, आजि आउन्या बाचा गरी ऐल बिदा हुँ कि, आजि आउन्या बाचा गरी ऐल बिदा हुँ कि। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना थ्यो। बामुनी बैतडी बठे चिलिमकी धन्यवाद मेरा दुई आँखर शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेलीकीलाई।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासले। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीले कागजी किसानलाई अनुदान, असली किसान परिसान शीर्षक राखिबर आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइछ। कैले हो अनुदान पाउनु जैले घुस दिन्छ, कागजी किसान पाउना तबै दिल धड्किन्छ। नेतादेखि कर्मचारी मिल्याका छन् सबै, जो हुन् किसान पछाडि छन् मन दुखन्छ तबै। क्यामी छ अनुदान भणी त्यो लगै जान्नाइन, कै पार्टीको भण्यो पड्यो नतिन मान्नाइन।
पार्टी भण्या पेल पडन्छे त्यो लै भन्नु नाइथी, घुस लगै लाख माग्दा हजार गण्नु नाइथी। हाम्राइ करको तलब खाना घुस लगै खाइदिना, भण्याको काम अर भण्या काम छाडी गइदिना। 11 बजे ड्युटी आउना, 12 बजे खाजा, सुरुमा नौकरी खोज्जा, पाछा हुना राजा। मन पडेले काम अद्दा, नतिन्यौ खोज्जा छन्, कै ठाउँ हो घुस खान मिल्ल्या, उसै ठाउँ रोज्जा छन्। पिउन धेकी अधिकृत सबै यैका भर, तबै हुन बिगडेका छैन कैकी डर। अख्तियारलै घुसै खानो कैको मान्नो भर, पार्टीलै संरक्षण दिना आजि माग्दा कर। नेता उसाइ जनता उसाइ कर्मचारी उसाइ, तबै त नेपालभरि घुसखोरी टुसाइ। कानुन बन्यो गरिबकी यिनैले मान्नु हो, उइ बेला मासु भात खाइथ्या जै बेला जान्नु हो। नेता चुन्नु मान्स हेरी होइन पार्टी हेरी, आब गल्ती जन अर्या चुनाव आउँछ फेरि, आब गल्ती जन अर्या चुनाव आउँछ फेरि। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो। कागजी किसानलाई अनुदान, असली किसान परेशान शीर्षकमी चौरी दैजी कञ्चनपुर बठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई। रामचन्द्र जोशीजीको एक रचना छ। केआई सिंह 6 फलेडीको जरमथलो, अच्यालको बसाई गौरीगंगा नगरपालिका 8 चमालीपुर कैलाली भणबर लेखिराइछ। भारत पन्जाब लुधियानामी छु भणबर एक रचना लेखिराइछ। सुखी गीत म नाइ जान्नु, दुखी गीत लेखन्छु, जिन्दगी सुख होइजाउ भणी भगवान जपन्छु। रक्षा अर्या देवी देउताउ, रक्षा अर्या शिला, मानवलाई था हुनैन भगवानकी लीला। हरकाई मान्स गीत भन्ना छन्, गीत मेरो बोली हो, हाँस्ने बोल्ल्या पापी परान आज हो कि भोलि हो। उचायाको कष्ट मैले कोइ धेक्ने दुःख नै, अद्दछु अर्काको काम परानी सुख नै। 2071 साल वैशाख थ्यो मैना, बिहान 4 बजेतिर ननीको भ्यो सुइना। पोखन्चु चिलिम माझ मनका रटना, वैशाख 3 गतेतिर घट्याको घटना। गुण्डा लाग्या पन्जाबमी 12 बज्या दिन, घर दिनाइ राख्याको थ्या सेटै मौको ऋण। मेरो दियो गाली गलौज मेरै धन गमाई, गुण्डाले खोस्बर लैग्या वर्ष दिनकी कमाई। न त मेरी चिनाजानी न मैले रायाका, कसैले लायाका हुन् कि आफै हुन् आयाका। सरदार रै पगडी हुन्छे तिनो थिया मुन्ना, ठगीबाजी रात हुन्छ मखी दिनै गुन्ना। भैँसोली ब्वाँसाले खायो बाखरी बाघले, नसोच्या अपिकाल आउँछ मेरा यै भागले। मान्सको जिउ ज्यान जान्छ धन पैसा करती, कसा कसा उचाइराइथ्यौं धन्य हो धरती। म आया कैलालीतिर भासुको लेक काटी, सचेत हुनु दाजुभायौ गुण्डागर्दीबाटी, सचेत हुनु मेरा भायौ गुण्डागर्दीबाटी। भारत पन्जाब लुधियाना बठे रामचन्द्र जोशीजीको रचना थ्यो। बहुत बहुत धन्यवाद रामचन्द्र जोशीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। मदन सिंह बिष्टजीको एक रचना छ, मेलौली 8 कोटीगाउँ पुडाकोट बैतडी बठे कुकुरकी कट्याँ आब कस्याँ फटा शीर्षक राखबर लेखिराइछ। चार ठाउँका भोटे कुकुर एक ठाउँमाइ बस्या, 3 वर्ष एकैसित कट्याँ अद्दु पस्या। मिलीजुली हाड मासु खाना खाना दिक्क, एक कुकुर डाङ्गा लिगै तिनलाई त ठिक्क। तीन कुकुर एकतिर एक लाग्यो अर्खाइ छ, तै कुकुर रिस आइछ भद्यालो फर्काइछ। भद्यालो क्या फर्काइथ्यो कुकुर गुराइग्या, आब हम कट्याँ अद्दाउ पुछडी फुराइग्या। तीन ता थ्या गुर नाइका एक री थ्याम विधि, भदेलीमा हात हाली मासु दियो खिती। भाइर तनका छाउडा छाउडी पखपख भन्नाइ थ्या, 26 महिना थाइहाल्लाउ भणी भटभट कण्णाइ थ्या। भै यिन त कट्याँ हजुर एक दिनका प्रभात, खनकी यिनकीलाई भया जे हुन्छ बर्बाद। एक कुकुर भित्र रह्यो, तीन पड्या रोडमा, उइ कुकुर डिस्न पड्या घुमाउरा मोडमा। तनलै के कम भायौ ताँ है भुक्क पस्या, हम ज्वानौ याँ छौँ भणी छाती खोली बस्या। भितर है उ ज्वानलै जोरले भुक्क पस्यो, मै बलियो हुनौ भणी माउ बढाउन पस्यो। रोडमणि जति भुक्यालै वैशाख आउन्दिया, धोती मेरी चिरिग्यालै कच्छा त लाउन्दिया। न त मेरी लाज होली तमराइ ऐतिर, न तिमै इसोइ नाचन्दिया जन त क्या पैतिर। मेरा हात डाडु बदेली भितर हुनाले, मै त के असजी हुन्छ रोडमा रुन्याले। वैशाखमा बर्यात मेरी सब न्युतो आइदिया, सुर ताल नमिल्यालै मेरोइ गीत गाइदिया। कुल्या मै हुँ, पितर मै हुँ, मै हुँ देउता धामी, मैयैलाई पोखलो दिया पाउपी जास मानी। बाहिर भुक्या भुकन दिया, मै त भितरै छु, भूत भणी जन सुच्या आजि पितरै छु। वैशाख पछा जे भयालै मै ऐल खान्दिया, मै तिस नभयालै मैयैलाई पान्दिया। तन्ती न त लुत्या हन मैयै त हुँ भोट्या, देली देली वैशाख मैना लट्ठीले जन चुट्या, देली देली वैशाख मैना लट्ठीले जन चुट्या। कुकुरकी कट्याँ आब कस्याँ फटा शीर्षक राखबर मेलौली नगरपालिका 8 कोटीगाउँ पुडाकोट बैतडी बठै मदन सिंह बिष्टजीको रचना थ्यो। बहुत बहुत धन्यवाद मदन सिंह बिष्टजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। समय सकियो आज हमकीलाई छुट्याएको 35 मिनट। भोल 8:05 मा भेट्ला, बाँकी कुरडी अरला, उज्यासम्मकीलाई दुई हात जोड्या बिदाबारी माग्या। नमस्कार।